नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। 2075 सालको अन्तिम रात शनिबार राति असिना पानीसहित हुरी आएको छ। हुरीले निजगढको केही स्थानमा घरहरूमा क्षति पुर्याएको छ। केही ठाउँमा बिजुलीका पोलहरू प्रभावित भएका छन् भने केरा खेती भने नराम्ररी प्रभावित भएको छ। निजगढ वार्ड नम्बर 8 का भिमबहादुर योञ्जनको घरको छानो उडाएको छ। घरको एक पाखोको छानो जस्ताको छानो उडाएको हो। छानो उडाएपछि वर्षाको पानी घरभित्र पस्दा घरका सरसामान भिजेर क्षति पुगेको छ। यसकारण निजगढ 7 का दिनानाथ शाहको घरको छानो उडाएको छ। निजगढका विभिन्न वडाहरूमा विभिन्न व्यक्तिहरूको घरको छानो र गोठका छानोहरू उडाएका छन्। त्यसैगरी बाराका किसानलाई हुरी र असिनाले क्षति पुर्याएको छ। केरा पकेट क्षेत्र रूपमा रहेको निजगढमा हुरीका कारण केरा खेतीमा क्षति पुगेको छ। हुरीले घरीसहितको केराको थम्बा लडाएको छ। त्यसैगरी निजगढका किसान लगाएको केरा खेती असिनाले गर्दा नोक्सानी भएको छ। कतिपय स्थानमा हुरीले रुख समेत ढालिदिएको छ। विभिन्न घरमा तार चुडिएको छ। विद्युतमा क्षति पुग्दा रातिदेखि नै विद्युत सेवा अवरुद्ध भएको छ। यद्यपि बिहानदेखि विद्युत प्राधिकरण निजगढ प्रशाखाका कर्मचारी मर्मतका लागि जुटिसकेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।